हजुर, हामीलाई सुनिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म श्रीमद् भगवद् गीताको 7 अध्याय यहाँहरू समक्ष र रुचिले पितृहरूको लागि गरिएको 11 श्लोक पाठ सुनाउँदैछु। किनभने यो पितृपक्षमा श्रवण गर्नाले मात्रै पनि हाम्रा पूर्वजहरूलाई कुनै पनि कुराहरूले अतृप्त भइरहेको छ, कुनै कुराहरू हामीले पुर्याउन सकिरहेका छैनौँ। यदि हामी देश विदेशमा छौँ, उहाँहरूको श्रद्धामा, उहाँहरूको श्राद्धमा उहाँहरूलाई जल दान दिँदा, उहाँहरूलाई पिण्ड दिँदा, कुनै पनि कार्य गर्दा उहाँहरूलाई अतृप्त भएको छ भने ती महान आत्माहरूको लागि श्रीमद् भगवद् गीता र रुचिद्वारा स्तोत्र गरिएको, गायन गरिएको यो पितृस्तोत्र श्रवण गर्नाले मात्रै पनि उनीहरूको महान आत्माहरूलाई शान्ति मिल्नेछ। त्यसैले घर घरमा यो पितृस्तोत्र र श्रीमद् भगवद् गीताको यो 7 अध्याय, 11 अध्याय र यस्तै गरेर 16 अध्यायसम्मका पाठ गर्ने कुराहरू रहेका छन्। त्यसैले आज पितृहरूको उद्धारको लागि हामीले यो ध्वनिलाई, यो तरङ्गलाई श्रवण गरेर हाम्रो जीवनलाई मुक्त गराउँदै पितृहरूसँग आशीर्वाद लियौँ। किनभने गीताको कुनै पनि वाणीहरू श्रवण गर्नु, गीता कुनै व्यक्तिको, कुनै गीता कुनै जातिको, कुनै वर्गको, गीता कुनै सम्प्रदाय, देशकाल अथवा कुनै पनि रूढिग्रस्त सम्प्रदायको प्राइभेट ग्रन्थ होइन, बरु यो सार्वलौकिक, सार्वभौमिक, सार्वकालिक ग्रन्थ हो। प्रत्येक देश, प्रत्येक जाति, प्रत्येक धर्म र स्त्री र पुरुषका लागि अनिवार्यको रूपमा वस्तुत एकमात्र यो ब्रह्माण्डको ग्रन्थ हो गीता। गीता सार्वभौम छ। धर्मको नाममा प्रचलित विश्वका सबै धर्म ग्रन्थहरूमा गीताको स्थान अद्वितीय छ। त्यसैले पनि यो स्वयंमा धर्मशास्त्र होइन, बरु धर्म ग्रन्थहरूमा निहित सत्यको मापदण्ड हो गीता। जब जब जीवनमा अप्ठ्यारा परिस्थितिहरू आउँछन् तब तब ठूला महावैज्ञानिकहरूले पनि श्रीमद् भगवद् गीतालाई श्रवण गर्दथे, गीताका अध्ययनहरू र अनुसरण गर्दथे। आज हामी यस 16 श्राद्धमा पितृपक्षमा पितृहरूको कैयौँ गुणा पितृहरूको फल र आशीर्वाद प्राप्त गर्नको लागि पनि यी वाणीहरूलाई म यहाँहरूलाई श्रवण गराउन गइरहेको छु। सर्वप्रथम यहाँहरूलाई श्रीमद् भगवद् गीताको 7 अध्यायको पाठ श्रवण गराउनेछु। संस्कृतमा छ, संस्कृतमा नेपालीमा पुरै अर्थ लगाउने समय अवधि यहाँ रहँदैन, पछि कुनै समयमा हामी श्रवण गर्दै जानेछौँ। गीताका भावनाहरू पनि, मनहरू पनि। अब 7 अध्यायको श्रीमद् भगवद् गीता यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। यो श्रवण गर्नाले, यसका ध्वनि तरङ्गहरू हाम्रा पूर्वजहरूको निम्ति श्रवण गरिदिनाले पनि सम्पूर्ण कल्याण हुन्छ। भगवान श्री कृष्ण अर्जुनलाई कुरुक्षेत्रको मैदानमा दिनुभएको 5200 वर्ष अगाडिको दिव्य ज्ञान छरिएको यो श्रीमद् भगवद् गीता पूर्वजहरूको पनि गति मुक्ति होस् भन्दै म 7 अध्यायको पाठ श्रवण गराउन गइरहेको छु। ओम श्री परमात्मने नमः। सप्तमोऽध्यायः श्रीमद् भगवद् गीता। श्री भगवानुवाच। मय्यासक्तमनः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मां यथां ज्ञास्यसि तच्छृणु। ज्ञानं तेऽहं सविज्ञानम् इदं वक्ष्याम्यशेषतः। यज्ञात्वा नेह भूयोऽन्यज्ञात्वाभ्यमवशिष्यते। मनुष्याणां सहस्रेषु कश्चिद्यतति सिद्धये। यततामपि सिद्धानं कश्चिन्मां वेत्ति तत्त्वतः। भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च। अहंकार इति इयं मे भिन्ना प्रकृतिरष्टधा। अपरेयमितस्तन्यां प्रकृतिं विद्धि मे परां। जीवभूतं महाबाहो ययेदं धार्यते जगद्। एतद्योनीनि भूतानि सर्वाणीत्युपधारयः। अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा। मत्तः परतरं नान्यत् किञ्चिद्यस्ति धनञ्जय। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः। प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषुः। पुण्यो गन्धः पृथिव्यां च तेजस्मासि विभावसौ। जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषः। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनं। बुद्धि बुद्धिर्मतामस्मि तेजस्तेजस्विनामहं। बलं बलवतां चाहं कामरागविवर्जितं। धर्मः विरुद्धभूतेषु कामोऽस्मिन् मद्भरतर्षभः। ये चैव सात्विका भाव राजसास्तास्तमाश्रये। मत्त एवेति तान् विद्धि न त्वहं तेषु ते मयि। त्रिभिर्गुणमयैर्भावैर्एभिः सर्वमिदं जगद्। मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। दैवी ह्येषा गुणमयी मम माया दुरत्यया। मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमाः। मायाया परितज्ञान आसुरं भावमाश्रितः। चतुर्विधा भजन्ते मां जनां सुकृतिनोऽर्जुनः।
आर्थो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभः। तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशिष्यते। प्रियो हि ज्ञानिनोत्यर्थ अहं स च मम प्रियः। उदारः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम्। आस्थितः स हि युक्तात्मा मामेवानुत्तमं गतिं। बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते। वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभा। कामैस्तैस्तैर्हृतज्ञाना प्रपद्यन्तेऽन्यदेवता। तं तं नियममास्ताय प्रकृत्या नियता स्वया।
यो यो यं यं तनुं भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्।
सतया श्रद्धया युक्तस्तस्य राधाधनमीहते। लभते च तथा कामान्यैवैव विहितान् हितान्। अन्वहवन्तु फलं तेषां तद्वल्यत्यवधवेदसां। देवान् देवयजो यान्ति मद्भक्त्या यान्ति मामपि। अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते मामबुद्धयः। परं भावमजानन्तो ममाव्ययमनुत्तमं। नाहं प्रकाश सर्वस्य योगमाया समावृतः। मूढोऽयं नाभिजानान्ति लोको मामजमव्ययं। वेदाहं समितीतानि वर्तमानानि चार्जुनः। भविष्याणि च भूतानि मां तु वेद न कश्चनः। इच्छाद्वेषसमुत्थेन द्वन्द्वमोहेन भारतः। सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तपः। येषां तन्द्वगतं पापं जानानां पुण्यकर्मणां ते द्वन्द्वमोहनिर्मुक्ता भजन्ते मां दृढव्रता। जरामरणमोक्षाय मामाश्रित्य यतन्ति ते। ते ब्रह्म तद्विदो कृष्ण मध्यात्मं कर्म चाखिलं।
साधिभूताधिदैवं मां साधियज्ञं च ये विदुः। प्रयाणकालेऽपि च मां ते विदुर्युक्तचेतसः। प्रयाणकालेऽपि च मां ते विदुर्युक्तचेतसः। ॐ तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञानविज्ञानयोगो नाम सप्तमोऽध्यायः। श्रीकृष्णार्पणमस्तु।
पितृहरूको चरण कमलमा, पितृहरूको भावनामा, पितृहरूको कर्ममा समर्पित थियो। अब म यहाँहरूलाई रुचिद्वारा गरिएको पितृस्तोत्र जुन श्रवण गर्नाले मात्रै हाम्रा अतृप्त आत्माहरूलाई पनि तृप्ति मिल्नेछ। श्राद्धमा भएका गल्ती, श्राद्धमा भएका अपसभ्य असभ्य आचमन, कुनै गल्ती कमजोरी, ब्राह्मण भोजन, श्राद्धमा गरिएका सम्पूर्ण ती कर्महरूलाई परिपूर्ण गर्ने एक मात्र यो ब्रह्माण्डको स्तोत्र हो पितृस्तोत्र, जसको पुराणहरूमा विशद रूपमा चर्चा गरिएको छ। अब म यहाँहरूलाई 11 श्लोकमा भएको पितृस्तोत्र जो रुचिद्वारा आफ्ना पितृहरूको लागि गरिएको थियो यो म श्रवण गराउन गइरहेको छु। श्रवण गर्नाले मात्रै पनि मनोकांक्षा परिपूर्ण हुने र आफ्ना पितृहरूको लागि कल्याण गरिदिने यो मन्त्र यदि नित्य यो घरमा एकचोटि मात्रै पनि हामीले अरू कुनै बेला पनि हामीले यसलाई जप्यौँ भने त्यो घरमा भएका पितृदोषहरू बिस्तारै बिस्तारै दूर हुँदै जान्छन्, टाढा हुँदै जान्छन्। तर स्वयं आफ्नै मुखले पाठ गरियो भने र 108 चोटि यो मन्त्रलाई हामीले पूर्ण रूपमा जाप गर्यौँ भने त्यो घरबाट पितृ दोष नै समाप्त भएर जान्छ भनेर यसको बारेमा चर्चा गरिएको छ। त्यसैले आज म यहाँहरूलाई यो पितृ स्तोत्र श्रवण गराउँदैछु। यहाँहरूले हेरि पनि राख्नु भएको छ, अगाडि यी अक्षरहरूलाई पनि आफै पनि उच्चारण गर्न सक्नुहुनेछ। रुचिर्वाच अर्चितानां मूर्तानां पितॄणां दीप्ततेजसां नमस्यामि सदा तेषां ध्यानानि दिव्यचक्षुषाम्। इन्द्रादीनां च नेतारो दक्षमारीचयोस्तथा तान् नमस्याम्यहं सर्वान् पितॄनप्सु दधावपि। नक्षत्राणां ग्रहाणां च वायग्नोर्नवसस्तथा द्यावा पृथिव्योश्च तथा नमस्यामि कृताञ्जलिः। देवर्षीणां जनितृप्स सर्वलोकनमस्कृतान् अक्षस्य सदान् दातॄन् नमस्येऽहं कृताञ्जलिः। प्रजापतं कश्यपाय सोमाय वरुणाय च योगेश्वरेभ्यश्च सदा नमस्यामि कृताञ्जलिः। नमो गणेभ्यो सप्तभ्यस्तथा लोकेषु सप्तसु। स्वयंभुवे नमस्यापि ब्रह्मणे योगचक्षुषे सोमधारान् पितृगणान् योग मूर्तिधरां तथा नमस्यामि तथा सोमं पितरं जगताम्यहम्। अग्निरूपां तथैवान्यं नमस्यामि पितॄन् अहम्।
अग्निसोममयं विश्वं यत एतदशेषतः ये तु तेजसि ये चैत सोमसूर्याग्निमूर्तयः जगत्स्वरूपिणश्चैव तथा ब्रह्मस्वरूपिण तेभ्योऽखिलेभ्यो योगिभ्यः पितृभ्यो यतमानसः नमो नमो नमस्ते मे प्रसीदन्तु सदा भुजः।
रुचिद्वारा गायन गरिएको यो पितृस्तोत्र पनि मैले यहाँहरूलाई श्रवण गराएँ। स्क्रिनमा पनि देख्नुभयो, भयङ्कर भन्दा भयङ्कर पितृदोष र पितृहरूलाई गरिएका सम्पूर्ण हामीले जति पनि हाम्रा वचनहरू, पितरु वाक्यमिच्छन्ति, कुनै पनि भावनाहरू वाक्यहरू परिपूर्ण भएका थिएनन् भने पनि श्रीमद् भगवद् गीताको 7 अध्याय र रुचिद्वारा गरिएको यो पितृस्तोत्रले मात्रै पनि हाम्रा पितृहरूलाई तृप्ति रहन सकोस् भन्दै यो चोटिको यो पालय पक्षमा, पार्वण पक्षमा, अरू कुनै पनि समयमा पितृस्तोत्र गायन हुनु उच्च मानिन्छ। मैले श्रवण गराएँ। हामी सबैका पितृहरूको कल्याण होस्, गति मुक्ति होस्, सबैका घरबाट पितृदोष समाप्त भएर भगवत कृपा र पितृहरूको आशीर्वाद बनिरहोस्। हस्त यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।